तानिदिन्छु, चाबी लगाइदिन्छु भन्नु पाएँ।
तर यो सबै व्यवसायीको हितमा छ भनेर उहाँले
कसरी हितमा छ? तपाईँको अब एकैचोटि 3 महिना दुईचोटि मासुको भाउ बढाउने होइन र?
तपाईँको भनाइ चाहिँ यो चाहिँ बङ्गुरको मासुवालाहरूको मात्रै हो?
हजुर, अनि तपाईँको तिनवटा सुँगुर किन्दा दुईवटा नाफा हुँदा चाहिँ केही नभन्ने।
त्यो कहिले भएको थियो त्यो?
त्यो तपाईँको अस्ति नै एकचोटि आएको थियो नि त।
फ्लू हुँदाखेरि, महामारी हुँदा?
त्यतिखेर।
त्यतिखेर दुईटा सुँगुर किन्दा एउटा फ्री थियो।
तिनवटा सुँगुर किन्दा दुईवटा नाफा। मान्छेले घर बनायो, कार किन्यो, त्यतिखेर त केही मतलबै भएन, होइन र? अहिले आएर अलिकति किसानलाई फाइदा हुँदाखेरि चाहिँ अनि यो आन्दोलन गर्नुपर्छ र? नगरपालिकाले राम्रो दिइरहेको छ त, 500 नबनाउनु, 460ले बेच्नु भनिरहेको छ त, 500 नै बनाउनु पर्छ फेरि।
त्यसो गर्दाखेरि पनि उहाँलाई फाइदा छ, 460 गर्दाखेरि पनि?
किन फाइदा छैन? अब उहाँहरूले त फाइदै छ नि, अब उहाँहरूले घाटा खाएर काम गर्नुहुन्छ र? तपाईँ गर्नुहुन्छ?
व्यापारीले त पक्कै गर्दैन।
अनि म कुखुरा विशेष।